केला ओठमा त्यस्तो लाग्छ।
के मम्मी भोक लाग्थ्यो? बुवा? नानु तिमी कसको बच्चा हो? काक्रा। तिमी केटा हो केटी हो? हेलो साथीहरू, सबैजनालाई नमस्कार। सबैजना सन्चो आराम हुनुहुन्छ? तिहार पनि अब नजिक आइपुग्यो होइन। अनि धान सारेको अहिले भिडियो त सबैलाई हेर्नुभयो होला, यदि हेर्नु भएको छैन भने पनि हेर्नु होला मैले भन्दा। अनि फेरि आज रोटी बनाएर सकेर हामी खेततिर जाँदैछौँ। बुवा मम्मी आलु लगाउन गइसक्नु भएको छ बिहान। अनि हामी फेरि आज रोटी पोलाएको थियो नि त तिहारको लागि, त्यही भएर हामी बल्ल अहिले जाँदैछौँ। के अरे बुवा मम्मीको लागि नास्ता यसमा नास्ता छ। अनि हामी फेरि एउटा चाउचाउ खाँदै गइरहेछौँ। अनि बुवा मम्मीले कति लगाउनु भइसकेको छ आलु, म पनि हामी पनि जाने भनेको, फेरि हामी रोटी बनाउनु थियो तिहारको लागि, त्यही भएर हामी रोटी बनायौँ। बुवा मम्मी चाहिँ खेतमा जानु आलु लगाइरहनु भएको छ। बुवा मम्मीले कति आलु लाग्नु भएको छ, अनि अहिले खेतमा गएर देखाउँछु, हेर्नु होला है।
केला ओठमा त्यस्तो लाग्छ।
यस्तो यो के गर्ने, यही चाउचाउको त्यो तेल पोखिरहेको थियो, त्यस्तो टोकेर थियो, अनि त्यो भएर तेल लाग्यो होला।
एउटा गीत गाउनु त, एउटा राम्रो गीत।
गीत होइन, के अरे धान उचाइरहेको त्यही धुलोले मेरो नाकमा रुगा लागेको छ। के अरे यहाँ रुगा लगाएर ज्वरो आउने यस्तो भइरहेको थियो। आजदेखि बल्ल अलिक राम्रो भएको छ, त्यही भएर रोटी हाल्न पनि सक्यो, रोटी हाल्न पनि सक्यो बल्ल तल्ल।
अब आलु रोप्न जाँदैछौँ होइन गाइस हामीहरू।
अब
मम्मीहरू अगाडि नै गइसक्नु भएको छ बिहान नै। कति रोप्नु भयो?
गर्नु होला। कति मिठो थियो चौ चौ चौ, कस्तो राम्रो बाटो
मलाई त्यो त मन पर्दैन, म पर्दैन चौचौ
किन त्यो सरी कुन त खानमा देखाउनु यी खै। हामी यस्तो खान्छौँ, अब हामी बुढाबुढी गइरहेछौँ। यसै पनि बोलिरहेको छु, त्यही पनि मेरो बोले मुखबाट बोल्ने नाकबाट बोल्ने, मुखबाट बोलेको छ नाकबाट सुन्दिरहेको छ मेरो बोली। त्यस्तो नराम्रो आएको छ। बुवा मम्मीले आलु कति लगाउनु भएको छ अहिले हेर्दै गर्नु है, कति लगाउनु भएको छ। मलाई नदिएर किन हेर्नु साथीहरू, हाम्रो जोडी मिल्या छ, हाम्रो जोडी मिल्या छ भन्दैन त।
छैन।
त्यही पनि म माथितिर छु, माथि भएर देखो न, म यता माथिकोमा छु र पनि यति हो त छु म यहाँतिर आउनु। हात्ती र कमिलाको जोडी हो नि त हाम्रो।
फाइनल्ली घर आइसकेका छौँ। यो फेरि तल्लो घर हो, यो घरमा बोही बाजे बस्नुहुन्छ, ऊ पारी बाजे बस्नु भएको छ। यहाँ हाम्रो बोही बाजे बस्ने घर यही हो। यता हाम्रो माथि पनि घर छ, यता तल पनि घर छ। यता फेरि बोही बाजे बस्नुहुन्छ। यहाँ कहाँको बाजे काम गरिरहनु भएको छ। अनि हाम्रो बाजे फेरि यता यता बस्नु भएको छ।
यता हेर्नु बाजे,
बाजे कहाँ गयो बुढी? भैँस चाहिन्छ नै केले कहाँ बनाइन हो यो? लसरी। मम्मी के कहाँबाट आलु लगाएर त पानी लगेर जाऊँ न, के लाग्छ क्या सजो खाएको।
हामी खेतमा आइसकेका छौँ। बुवा मम्मीले आलु लगाउनु भएको छ भनेको त खुर्सानी टिपिदिरहनु भएको रहेछ। ऊ त्यहाँ मम्मीले खुर्सानी टिपिरहनु भएको छ, देखाउनु पारे मम्मी, ऊ त देखिनु भएन, पाएर खुर्सानी टिपिरहनु भएको छ। अब म नास्ता लगाउँदै जान्छु। त्यहाँ पानी छ। मम्मीले नास्ता लाउनु भएको छ, रोटी ल्याइदिएको छु अनि पानी ल्याइदिएको छु। मम्मी नास्ता खानुहुन्छ अनि बल्ल हामी टिप्छौँ। बुवा मम्मीले त्यहाँ आलु लगाइरहनु भएको छ भनेको त बुवा खुर्सानीमा औषध छिट्नु जानु भएको छ। कति आलु पनि लगाउनु भएको तर सिधा छैन। मम्मीले यहाँ खुर्सानी टिपिदिइरहनु भएको रहेछ। नास्ता ल्याइदिएको थिएँ, मम्मीले त्यही खानु भएको छ। मम्मी भोक लाग्थ्यो? कति बजी अरे?
मनके।
हो, बिहान कति बजी आउनु भयो अरे?
10-11 बजे त्यहाँ।
10-11 बजे। 10-11 बजे आउनु भएको थियो। अनि यतिखेरसम्म आज कति बजिसक्यो, 5 बजी गया, 5 बज्न लागेको छ क्या। अनि मम्मी नास्ता खाइरहनु भएको छ। हामी अब खुर्सानी टिप्छौँ। आलु कति लगाउनु भएको छ अहिले पछि देखाइदिन्छु। म पनि आलु हेर्न जान्छु कति लगाउनु भएको छ। अनि पछि मिलेर लाउँछौँ हामी आलु। खुर्सानी टिप्ने हो, यता टिपेको हो।
यो हुँ बा।
यतातिर यस्तो राम्रो राम्रो खुर्सानी फलेको छ, ठुला ठुला खुर्सानी फलेको छ हाम्रो। यस्तो राम्रो राम्रो खुर्सानी फलेको छ हाम्रो रोटी।
ल साथीहरू, अब हामी खुर्सानी
ल अब हामी खुर्सानी टिप्छौँ।
छैन, खुर्सानी फल्या
अनि टिपेको भए कसी हुन्छ त? ए रातो रातो खुर्सानी टिपेको
त्यसमा टिपेर तिमीले
त यही टिपेको त यता आउनु न, यहाँदेखि छ के टिपेको आउनु भएको
म अगाडि जान्छु है। ल कति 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 निस्किन्छ दुई लाइन त खुर्सानी, कति किलो जति?
दुई लाइनमा
ठ्याक्कै पार
20, 15 16,
15-16 निस्किन्छ दुई लाइनमा किन होला?
15, 16। हिजो कति निक्ल्यो? हिजो पनि दुई लाइन टिप्यो। हिजो दुई लाइन त होइन, आज कति तिन लाइन थियो, कति लाइन टिप्यो हिजो?
खै कति लाइन टिप्या?
टिप्दिन्छ होला, पुग्छ। 16 दुई लाइनमा त कति, दुई लाइनमा कति किलो पुग्छ मम्मी?
क्या
16, 15, 16 किलो त निक्लिन्छ होला नि, कि निक्लिन्न? त्यही हो, 12-13 केजी निक्लिन्छ होला। अहिले त अझै त यो भर्खर फलाएको खुर्सानी नि त, त्यही भएर पछि ठुलो बुढा भयो भने त एक लाइनमा त कति धेरै निस्किन्छ। यो त भर्खर फलाएको छ, सानो सानो बोट छ नि त, त्यही भएर हुन्छ होला एक सिजनको भएर। त्यही भएर दुःख मेहनत गरेपछि राम्रो हुन्छ। दुःख मेहनत गर्नुपर्छ, दुःख मेहनत गरेपछि खान पाइन्छ।
कई लाख व्यस्त बता दियो।
एक सिजनमा, यो सिजनमा कतिको हुन्छ बुवा खुर्सानी? एक सिजनमा लु रे,
भन।
ऊ के रोटी राख्ने कार्टुन खोदिनलाई,
कार्टुन त टिभी आन्न र?
रोटी राख्ने कार्टुन खोदिनलाई भने के?
कार्टुन त टिभीमा आउँछ, के खोज्नु पर्यो र?
कहाँ आउँछ टिभीमा कार्टुन?
आउँदैन, आउँछ र?
मैले त गत्ता के गत्ता,
ए गत्ता, ल ल ल
किताब हालेको गत्ता होइन, फेरि रोटी राख्ने त्यो चाउचाउको तिमीको के उ गत्ता हुन्छ नि, हो त्यही रोटी राख्ने उ गरिदिनुलाई। तर दोकानतिर गएर हुन्छ, त्यतै सोचा दिनलाई ल्याउन भएको है।
ल ल।
हामीले एक छिट्टी टिपेर पनि यति कति हो, यति टिपिसकेका छौँ। मलाई रुगाएर कस्तो भइरहेछ, घाम पनि टाठो घाम गरेछ, आँखा पनि इत्री मित्री यस्तो छ साथीहरू। अब यति बेर एकछिन टिपेपछि आलु लगाउन जाने हो, आलु लगाउने हो। अनि फेरि काँक्रा टिप्न जानुपर्छ, काँक्रा टिप्ने हो। हेर्नु साथीहरू, यति राम्रो बुढोले टिपिरहनु भएको छ। यस्तो फलाएको छ खुर्सानी यतातिर, यी राम्रो राम्रो फलाएको छ, हेर्नु न। हाम्रो खुर्सानी म त नाकबाट बोले जस्तै सो सो आइरहेको छ, कस्तो भएको छ धुलो लुगा लाएर मर्न आँटिसकेँ म त। राम्रो लागिरहेको छ खुर्सानी टिप्न? राम्रो लागिरहेको छ? राम्रो लाग्यो।
काम गर्न पनि राम्रो लाग्छ र।
फाइनली गाइज हाम्रो खुर्सानी टिपेर हामीले सकिसक्यौँ। खुर्सानी टिपेर यता तलतिर अस्ति टिपेको थियौँ, अनि यहाँ दुई तिन लाइन थियो, अनि त्यो टिपेर सक्यौँ। अब यस्तो छ हाम्रो खुर्सानी यतातिर। हो बा खुर्सानी टिपेर
अब काँक्रो टिप्नु जाने हो कि आलु टिप्नु
काका टिप्नु जाने हो। अनि बुवा मम्मीले यहाँदेखि देखिनु भएन पार त्यो आलु लगाइरहनु भएको छ।
जाने?
अब हामी जान्छौँ कति आलु लगाउनु भएको छ हेर्न। अनि हामी काँक्रा यता चाहिँ कुनो यति छ जान्छ। अब हामी बुवा मम्मीले जान लाग्छौँ। आलु कति लगाउनु भएको छ भिडियो अन्तिमसम्म हेर्नु होला गाइस। रुगा लागेला पिरो पिरो खाए ल पिरो। ओ त्यो आलु लगाइरहनु भएको छ बुवा मम्मीले। कति लगाउनु भएको छ हेर्नु है साथीहरू। ऊ यतैदेखि यति लगाउनु भएको छ। ऊ त्यो माथि फेरि उसको भैँसीको लागि घाँस छर्दा छ, हिलो हिलो छ त्यहाँ। बुवाले छर्नु भएको छ। धोबा छ बुवा, धोबा छ, धोबा बेला धोबा छ भनेर सोध्ने। के हाले यो रातो रातो? अरे डाँठो।
कहाँ हो बोरा ऊ
अब हामी काँक्रा टिप्न जान्छौँ।
कहाँ हो देखे हैं।
त्यहाँ मलाई छोडेर अघि अघि जानु भएको छ बुवालाई तार्दै। अब म पनि थुप्रेर जान्छु। के गर्ने, यताउता यता त्यस्तै छ। साँझ पनि पर्न लाग्यो। यस्तो छ तर सबै धान स्याहारेर भेर खेत बारीहरू जोतेर पनि भ्याइसके। बारी जानुभएको थियो। यसमा के छ? यसमा कसको खुर्सानी रहेछ? लसुन त्यहाँ खुर्सानीको बिउ छ यहाँ। यस्तो खतरा भएको छ खुर्सानी बिउ। यहाँ हामीले हिजो यति अब लसुन लगाएर यति थेप्पर हालेर चापेछौँ। अनि अरू लगाउन बाँकी छ। यतातिरको टमाटर छ, यस्तो कस्तो छ। यतातिरको टमाटरभरि यति भएछ। अनि यहाँदेखि यता खुर्सानी लाउनु, अरे खुर्सानी चाहिँ लसुन लाउनु छ। ऊ त्यहाँ गएको अलि पारी काँक्रा टिप्नु जाने हो, त्यहाँ पारी पुग्नु भएको। अब म पनि जान्छु। खुर्सानी टिपेर भ्यायो, एक बोरा टिपेको छौँ। काँक्रा टिप्ने हो। रुगा लागेको कस्तो भएको छ नि, बोली पनि कस्तो भएको छ। हाम्रो काँक्राहरू कटहल तरकारी चाहिँ यही हो। त्यतातिर हुनुपर्छ। मलाई अस्ति लगाएको गोबी यति भइगयो छ। यो भरि पहिला नै त्यतिकै अलि छिटो खाने भनेर लगाएको यति भइगयो रहेछ। माथि पनि लगाएको छु। करेला यस्तो भएको छ, अलिअलि फलेको छ क्या करेला। ए भर्खर फलिरहेको रहेछ करेला। करेला हाम्रो करेला, ओहो नि कस्तो राम्रो राम्रो फलिगयो रहेछ करेलाहरू। अब यतातिर यो बुढा त बिग्रिया कता जानुभयो? हाम्रो काँक्रा छ, यस्तरी लगाउँछौँ हामीहरू काँक्रा यस्तरी यस्तरी पुरै। यसरी तपाईँ कहाँ जानुभयो? यसरी यसरी यहाँ यता बोडी छ माथि।
यहाँ त यो मुसाले कसरी खोलेको छ यो भगवान, यसरी मान्छे त अघि आएर पनि काँक्रा टिपेर। हेर्नु त साथीहरू, हाम्रो मुसाको काम यसरी यसरी खनेको छ। यो मुसा होला कि नै? कति नराम्रो खुट्टा हो छ नि त काँक्रा यस्तोरी यस्तोरी, राम्रोसँग हेर्नु न, छ नि त हौ। हिजो टिपेको पनि आज हिजो धेरै निस्किएको थियो नि काँक्रा। अब हामी काँक्रा टिप्छौँ अनि काँक्रा टिपेर अहिले देखाउँछु है कति निस्किन्छ काँक्रा। हेर्नु है गाइस, अब करेला टिप्नु पर्यो। यति राख्छु टिपेर, यति यति फलेको छ। हिजो धेरै टिप्नु भएको थियो र अनि करेला अरे के अरे काँक्रा आज। नानी नानु, तिमी कसको बच्चा हो? कसको बच्चा हो? किन आयो माउन, किन आयो यहाँ?
मम्मा काँक्रा मान्छु।
काँक्रा कसले खाने? काँक्रा कसले खाने हो काँक्रा? हाँसेले? हाँसे काँक्रा खाने हो? को खाने हो काँक्रा? त्यही काँक्रा खाने हो? हो, तिम्रो नाम के हो? रियन हो? तिमी केटा हो केटी हो? तिमी केटा हो केटी हो? तिमी केटा हो केटी हो? छोरा छोरी? छोरी? तिमी छोरी हो? ए काँक्रा खाने हो? रुक है, म काँक्रा ल्याइदिन्छु है। नानीले काँक्रा खाने रे, नानीले काँक्रा खाने रे, म काँक्रा दिन्छु। काँक्रा लिन आएको छिन् कि अनि दुइटा लगाइदिन्छु काँक्रा। काँक्रा खाने हो? हो र? लौ यता आऊ त, यता आऊ त, यता आऊ त। तिमीलाई काँक्रा मिठो लाग्छ? मिठो लाग्छ? हो, हेलो भन त।
हेलो।
हेलो, नमस्ते हो न? नमस्ते, नमस्ते हो न? तिम्रो मम्मी खै? तिमी काँक्रा खाने हो? हो, काँक्रा खाने हो? मलाई के भन्ने चिनाएको छौ? मलाई चिनाएको छौ कि नै? चिनाएको छौ? के भन्ने हो? के भन्ने हो मलाई? मलाई के भन्ने हो? चिनाएको छौ नि? दिदी भन्ने है, दिदी। जाऊ काँक्रा लगाएर जाऊ, खाए ल। बाई भन, टाटा गरिदेऊ, बाई। हाम्रो अलिकति यति बोडी भएको छ, थोरै थोरै बोडी भएको छ, यति थोरै। अनि फेरि काँक्रा यति भएको छ। हिजो टिप्यो नि त धेरै, त्यही भएर आज यति छ। यी करेला यति भएको छ, अनि लौका पनि अलिकति भएको छ, त्यहाँ छ अझै, हो त्यहाँ भुइँमा छ अझै भएको छ। अब हाम्रो तरकारी टिपेर पनि सिद्धिसक्यो। एक बोरी खुर्सानी अनि यति तरकारी भात, यति तरकारी भएको छ, दुईवटा बोरामा ल्याउने तरकारी, एक बोरा खुर्सानी भइगएको छ, भोलि ल्यायो भने बेच्ने भइगएको छ।
खीर चाहिँ वहाँ ले जाए परी के जाए वहाँ मर्द ले खीर वहाँ ले जाए वहाँ घरमा मैले के ले बाइक में ले जा मरे जाते।
ल साथीहरू, भिडियो कस्तो लाग्छ? यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है। हस् त, बाई, अर्को भिडियोमा भेटौँला।